नमस्कार यहाँहरू सबैलाई। आज मैले चाहिँ शिक्षकले पाउने सुविधाहरूको बारेमा जानकारी दिन गइरहेको छु। शिक्षा नियमावली 2049 को परिच्छेद 19 मा उल्लेख भए अनुसारको शिक्षकले पाउने बिदाहरू के के छन् भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्न चाहन्छु र भिडियो सुरु गर्न चाहन्छु। शिक्षकले पाउने बिदाहरू शिक्षा नियमावली 2059 परिच्छेद 19 मा उल्लेख भए अनुसार यस प्रकार रहेको छ। भइपरि बिदा चाहिँ 6 दिन पाउने व्यवस्था छ, आधा दिन पनि लिन सकिने व्यवस्था गरिएको छ भइपरि बिदाको लागि भने। पर्व बिदा 6 दिन लिन पाउने व्यवस्था छ। यो चाहिँ एक वर्षको डाटा हो, एक वर्षमा कति बिदा लिन पाइन्छ भन्ने बारेमा छ। भइभरि बिदा 6 दिन हुन्छ, आधा दिन पनि लिन सकिन्छ र पर्व बिदा पनि 6 दिन हुनेछ, 6 दिन आधा दिन पनि लिन सकिनेछ। बिरामी बिदा चाहिँ वर्षमा 12 दिन पाइन्छ, कडा रोग लागेमा अर्को वर्षको 12 दिन पनि थप गर्न सकिनेछ भनेको छ। र कडा रोग लागेमा चाहिँ अर्को वर्षको 12 दिन थपेर 24 दिन पनि लिन मिल्छ। र सुत्केरी बिदा 60 दिन लिन मिल्छ। 2069 साल अघि सेवा अवधिभर दुई पटक मात्र सुत्केरी बिदा लिन मिल्ने व्यवस्था भएकोमा 2069 सालको सातौँ संशोधनदेखि सेवा अवधिभर जति पटक पनि लिन मिल्ने व्यवस्था बनाइएको छ। कार्यान्वयन चाहिँ 98 दिन भनेको छ। सुत्केरी बिदा 60 दिन लिन मिल्छ, वर्षमा जतिपटक पनि लिन मिल्ने व्यवस्था सातौँ संशोधनले गरेको रहेछ। र प्रसुति स्याहार बिदा 15 दिन रहेको छ। सेवा अवधिभर दुई पटक मात्र लिन मिल्ने, यो पुरुषको लागि हो। प्रसुति स्याहार बिदा 15 दिन लिन मिल्छ, सेवा अवधिभर जम्मा दुई पटक मात्रै मिल्छ। क्रिया बिदा 15 दिन मिल्छ। असाधारण बिदा बढीमा 3 वर्ष, एक पटकमा 1 वर्ष मात्र लिन मिल्ने, तलब नपाइने। असाधारण बिदा भनेर छ एउटा टपिक, त्यो चाहिँ बढीमा 3 वर्ष लिन मिल्छ, एक पटकमा 1 वर्ष मात्र लिन मिल्ने, तलब नपाइने। र अध्ययन बिदा बढीमा 3 वर्ष लिन मिल्छ, एकै पटक वा पटक पटक गरेर लिन मिल्ने। अध्ययन बिदा लिन सेवा अवधि 5 वर्ष पुगेको हुनुपर्ने, तलब पाइने। अध्ययन बिदा पनि लिन मिल्छ। अध्ययन बिदा बढीमा 3 वर्ष लिन मिल्छ, एकै पटक वा पटक पटक गरेर लिन मिल्ने भयो। सेवा अवधि 5 वर्ष पुगेको हुनुपर्ने, तलब पाइने। अन्तिम बिदा छ बेतलबी बिदा, बढीमा 5 वर्ष, एकै पटक वा पटक पटक गरेर लिन मिल्ने। बेतलबी बिदा लिन सेवा अवधि 5 वर्ष पुगेको हुनुपर्ने, सेवा अवधि गणना नहुने। बेतलबी बिदा बढीमा 5 वर्ष लिन मिल्यो, सेवा अवधि चाहिँ गणना नहुने रहेछ। त्यसरी शिक्षकले पाउने बिदाहरू यस प्रकार थिए। यहाँहरूले यतिन्जेल भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।